नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। यति बेला भारत र पाकिस्तान बीचको जारी द्वन्द्वले आणविक स्वरूप लिने हो कि भन्ने भय विश्वभर नै छ। आधिकारिक रूपमा पाकिस्तानले युद्धमा होमिएको नबताए तापनि एक अर्का विरुद्ध भइरहेका आक्रमण, क्षेप्यास्त्र प्रहारका घटनाहरूले त्यसको पुष्टि गरिसकेको छ। भारतले अपरेसन सिन्दूर नाम दिएर बुधबार राति पाकिस्तान विरुद्ध हवाई आक्रमण गरेसँगै पाकिस्तानले पनि जवाफी हमला थालेको हो। दुवै देशले एक अर्का विरुद्ध सैन्य कारवाही गरेका छन्। पाकिस्तानले उधमपुर, जम्मू र पठानकोटमा रहेका भारतीय सैन्य अड्डाहरूलाई ड्रोन र मिसाइलले निशाना बनाएको छ। तर यी आक्रमणहरूलाई विफल बनाइएको र कुनै पनि मानवीय तथा धनजनको क्षति नभएको भारतीय रक्षा मन्त्रालयले जनाएको छ। त्यसो त लामो समयदेखि भारत र पाकिस्तान बीच यसरी आक्रामक रूपमा तनाव चुलिएको देखिएको थिएन, तर पछिल्लो समय भने पहलगाम आतंकवादी आक्रमण पश्चात भने भारत पाकिस्तान बीचको द्वन्द्व चर्किएको छ, जसमा यी दुवै मुलुक को भन्दा को कमको शैलीमा उत्रिरहेका छन्, जसले युद्ध अझ बढी चर्कने निश्चित प्राय नै देखिएको छ। त्यसैले आज हामी यिनै विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। बुधबार बिहान भारतले पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरमा 9 आतंकवादी लुक्ने ठाउँहरूलाई निशाना बनाएको थियो। यो कारवाही 2 हप्ता अघि कश्मीरको पहलगाममा भएको आतंकवादी हमलाको प्रतिक्रियामा गरिएको थियो। बिहिबार साँझ जम्मूका मानिसहरूले विस्फोट र हवाई हमलाको साइरनको आवाज सुनेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यससँगै उत्तर र पश्चिम भारतका धेरै सहरहरूमा ब्ल्याक आउटको अवस्था सृजना भएको समाचारहरूमा उल्लेख गरिएको छ। पन्जाबको गुरदासपुर जिल्लामा राति 9 बजेदेखि 8 घण्टाको ब्ल्याकआउट गरिएको छ। आदेशका अनुसार ब्ल्याकआउट नियम केन्द्रीय कारागार र अस्पतालहरूमा लागू हुने छैन, तर तिनीहरूका सबै झ्याल र ढोकाहरू बन्द राखिनेछ। भारत र पाकिस्तान बीच जारी सैन्य कारवाहीका कारण पन्जाबका सबै विद्यालय, कलेज र विश्वविद्यालयहरू बन्द रहने पन्जाबका शिक्षा मन्त्री हरजोत सिंह बैंसले बताएका छन्। पन्जाबभरिका सबै सरकारी, निजी र सहायता प्राप्त विद्यालय, कलेज र विश्वविद्यालयहरू आगामी 3 दिनसम्म पूर्ण रूपमा बन्द रहने आदेश दिएको छ। राजस्थान सरकारले अन्तर्राष्ट्रिय सीमा नजिक तैनात प्रशासनिक र प्रहरी कर्मचारीहरूको बिदा रद्द गरेको छ र 5 जिल्लाका विद्यालयहरू बन्द गरेको छ। पश्चिमी राजस्थानको सीमावर्ती क्षेत्रहरूमा उच्च सतर्कता जारी गरिएको छ। सावधानीका रूपमा श्री गंगानगर, बीकानेर, जोधपुर, जैसलमेर र बारमेर जिल्लाहरूमा सरकारी र निजी विद्यालयहरू बन्द गरिएको छ। साथै जोधपुरका सबै कलेजहरू पनि बन्द राख्न आदेश जारी गरिएको छ। भारतको पन्जाब, जम्मू कश्मीर, लद्दाख, गुजरात, राजस्थान र हिमाचल प्रदेशका 24 विमानस्थलहरू नागरिक सेवाका लागि बन्द गरिएका छन्। नागरिक उड्डयन सुरक्षा ब्युरोले देशभरका सबै एयरलाइन्स र विमानस्थलहरूलाई सुरक्षा उपायहरू बढाउन निर्देशन दिएको छ। निर्देशन अनुसार सबै विमानस्थलहरूमा सबै यात्रुहरूको माध्यमिक भर्याङ पोइन्ट जाँच गरिनेछ। टर्मिनल भवनमा आगन्तुकहरूको प्रवेश निषेध गरिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। एयर मार्शलहरू पनि तैनात गरिने भएको छ। एयर इन्डियाले अब घरेलु यात्रुहरूले 3 घण्टा अगाडि विमानस्थल पुग्नुपर्नेछ र चेक इन 75 मिनेट अगाडि बन्द हुने जनाएको छ। यसरी भारत र पाकिस्तान बीच युद्ध जारी रहँदा त्यसको असर नेपालमा पनि पर्ने हो कि भन्ने चिन्ता पनि सर्वत्र रूपमा उठेपछि यो विषयले आज संसदमा पनि प्रवेश गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले पाकिस्तानको लाहोर, फैसलाबाद, बहावलपुर, मुल्तान, कराची, सियालकोट, सहिवल जस्ता ठाउँहरूबाट नेपाली विद्यार्थीले गुहार माग्दै आफूलाई इमेल आएको बताएकी छिन्। पाकिस्तानमा एमबीबीएस अध्ययनरत 80 भन्दा बढी नेपाली विद्यार्थीहरू रहेका छन्। पाकिस्तानबाट विद्यार्थीले गुहार माग्दै इमेल पठाएपछि सांसद श्रेष्ठले परराष्ट्र मन्त्रालयलाई पाकिस्तानमा रहेका विद्यार्थीलाई नेपाल फर्काउन अनुरोध गरेकी छिन्। नेपाल फर्काउन नसकेको अवस्थामा सुरक्षित स्थानमा राखेर खाने तथा बस्ने व्यवस्था मिलाउन उनले परराष्ट्र मन्त्रालयलाई अनुरोध गरेकी छिन्। पाकिस्तानमा रहेका विद्यार्थीले पठाएको इमेल समेत श्रेष्ठले सार्वजनिक गरेकी छिन्। उक्त इमेलमा विद्यार्थीहरूले लेखेका छन्, यहाँ पाकिस्तानमा बस्नु अब सुरक्षित छैन, किनकि बहावलपुर, लाहोर, सियालकोट जस्ता विभिन्न ठाउँहरूमा पहिले नै बम विस्फोट भइसकेको छ। आफूहरूले पाकिस्तान छाड्न चाहेपछि पाकिस्तानी हवाई क्षेत्र र भारत पाकिस्तान सीमा बन्द भएको हुँदा अप्ठ्यारो परेको विद्यार्थीहरूले गुनासो गरेका छन्। विद्यार्थीहरूले भनेका छन्, हामीलाई सरकारबाट तुरुन्तै मद्दत चाहिन्छ, हाम्रो जीवन जोखिममा छ, कृपया हामीलाई सुरक्षित रूपमा हाम्रो देश नेपाल फर्कन मद्दत गर्नुहोस्। पाकिस्तान स्थित नेपाली दूतावासले पनि चासो नदिएको विद्यार्थीहरूले गुनासो गरेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले पाकिस्तानमा अध्ययनरत 80 विद्यार्थीको उद्धारका लागि पहल गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभामा बोल्दै उनले विद्यार्थीहरूको उद्धारको माग गरेका हुन्। पाकिस्तानमा अध्ययनरत 80 जना विद्यार्थीले उद्धारको माग गर्नुभएको छ, तुरुन्तै उद्धार र सुरक्षाको पहल होस् उनले भनेका छन्। खनालले सार्क अध्यक्षको नाताले क्षेत्रीय शान्ति र स्थिरताको पक्षमा नेपालले वक्तव्य सार्वजनिक गर्नु स्वागतयोग्य भएको पनि बताए। पाकिस्तानमा रहेका नेपालीहरूको संख्या सानो छ। शिक्षा मन्त्रालयले पाकिस्तानका विभिन्न 24 शिक्षण संस्थाका लागि 127 नेपाली विद्यार्थीलाई एनओसी जारी गरेको तथ्याङ्क छ। तर दूतावासले छात्रवृत्ति दिएका आफन्त र साथीभाइको सम्पर्कका आधारमा गएर पढेका विद्यार्थीको तथ्याङ्क भने सरकारसँग हुँदैन। हाल उपलब्ध भएको जानकारीका अनुसार पाकिस्तानमा करिब 1000 नेपाली बसोबास गर्छन्। यी नेपालीहरूको मुख्य बसोबास क्षेत्रहरू लाहोर र इस्लामाबाद हुन्। उनीहरू नेपाली, उर्दू र पञ्जाबी भाषाहरू बोल्छन् र प्राय हिन्दू धर्म मान्ने गर्दछन्। यद्यपि केही मुस्लिमहरू पनि रहेका छन्। नेपाल र पाकिस्तान बीच 20 मार्च 1960मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। त्यसपछि 1962मा इस्लामाबादमा नेपाली दूतावास स्थापना गरिएको थियो र 1975मा कराचीमा मानार्थ नेपाली वाणिज्य दूतावास स्थापना गरिएको थियो। यी सम्बन्धहरू सद्भाव, आपसी सहयोग र समर्थनमा आधारित छन्। तनावका बीच विद्यार्थीहरूले उद्धार र सहयोगको अपील गरेपछि परराष्ट्र मन्त्रालयले पाकिस्तानमा रहेका नेपाली विद्यार्थीका लागि एड्भाइजरी जारी गरेको छ। भारत र पाकिस्तान बीच बढ्दो तनावको कारण पाकिस्तानमा रहेका नेपाली विद्यार्थीमा समस्या उत्पन्न हुन सक्ने भन्दै मन्त्रालयले एड्भाइजरी जारी गरेको हो। मन्त्रालयले आज एड्भाइजरी जारी गर्दै हालै विकसित घटनाक्रमका सन्दर्भमा पाकिस्तानमा अध्ययनरत नेपाली विद्यार्थी एवं अन्य नेपालीहरूको सुरक्षा तथा हित सुनिश्चित गर्नतर्फ नेपाल सरकार पूर्ण रूपमा सचेत रहेको जनाएको छ। पाकिस्तान स्थित नेपाली राजदूतावासले त्यहाँ रहेका सबै विद्यार्थी एवं नेपालीहरूसँग निरन्तर सम्पर्कमा रही काम गरिरहेको मन्त्रालयले उल्लेख गरेको छ। तत्कालै थप कुनै पनि सहयोग आवश्यक परेमा नेपाली विद्यार्थी तथा उनीहरूका अभिभावक, आफन्त एवं त्यहाँ रहेका नेपालीले इस्लामाबाद स्थित नेपाली राजदूतावासको तृतीय सचिव वृन्दा सुवेदी खड्का र आशलान मेहमुदको नम्बरमा जुनसुकै समयमा सम्पर्क गर्न भनिएको छ। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।